हाम्रो चाहिँ मकैमा मल हाल्ने बेला भएर रहेछ क्या, एउटा बाटी लिएर आउनु पर्ने रहेछ, मिस्टेक भयो नि। अस्ति हाम्रो मकै छर्ने बित्तिकै पानी परेको थियो नि त।
होला अलि थोत्रो हालौँ न। काम नगर्ने तिमी।
हेलो साथीहरू, welcome back to my new blog. हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म एकदम ठिक छु। अनि म चाहिँ अहिले भर्खरै जिम गरेर आएर फेरि अनि यहाँ चाहिँ हाम्रो चाहिँ मकैमा मल हाल्ने बेला भएर रहेछ क्या। सो अनि यहाँ मल बोकेर आइरहेको छ नि, ऊ त्यहाँनिर चाहिँ हाम्रो बारी छ। अनि त्यहाँनिर चाहिँ अब मल हाल्न जाँदैछौँ हामी। ठ्याक्क मल हाल्ने बेला भएर रहेछ क्या बारीमा। अनि ऊ फर्सीको मुन्टाहरू पनि छ जस्तो छ साथीहरू। सो अब हाम्रो चाहिँ आज काम चाहिँ मल हाल्ने हुँदैछ, हेर्नु होला हाम्रो भ्लग भन्न चाहेँ। आमा कति बाक्लो रहेछ नि त मकै त। ला हात त पास जस्तो छ मकै त, लास्ट बाक्लो रहेछ नि त पण्डित सर, के हो? कोही चाहिँ ठुलो भइसकेको छ, कोही चाहिँ सानो सानो छ है मकै चाहिँ। अनि अब चाहिँ म चाहिँ मकैमा मल हाल्न जाँदैछु साथीहरू। ल साथीहरू, अब चाहिँ मैले लिएँ मल, अब चाहिँ म मल हाल्न जाँदैछु। एउटा बाटी लिएर आउनु पर्ने रहेछ, मिस्टेक भयो नि। पहिला पहिला जस्तो होइन नि, अहिले त देशी मल नहाले त केही नै आउँदैन क्या, त्यही भएर चाहिँ अब हाल्न लाग्दैछु साथीहरू म चाहिँ। अब हाम्रो यो मकै चाहिँ खाने बेला चाहिँ भदौतिर हुन्छ होला सायद, साउनको अन्तिमतिर चाहिँ मकै खाने बेला हुन्छ होला। आइस न हाल्नु।
मलाई त अलि आउँदैन होला नि
ल मकै मल हाल्नु के गर्नुपर्छ र, निहुरिने हो हाल्ने हो क्या नि, यसरी केही गर्नै पर्दैन क्या यसमा त। सट्ट निहुर्यो अनि एक मुठीको 3 बुटामा हाल्ने क्या।
हात पास होला तिम्रो।
अँ मैले फुल लुगा लाएर आउनु पर्ने मिस्टेक भइहाल्यो नि।
मेरो ज्याकेट लाउने
नलाउने
पास होला नि नि, ज्याकेट लाउँदा तिमी।
होस्, पासै छैन। चाहिँ पुरै फाँटै मकै मकै छ। त्यो मासतिरको चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ यति नै हो क्या, थोरै छ। यहीँ भटमास पनि छ, भटमास चाहिँ मल हाल्यो भने भोसिन्छ क्या, त्यही भएर भटमास चाहिँ हाल्नु पर्दैन। मकैलाई र त्यो के अरे फर्सीलाई चाहिँ हाल्नुपर्छ क्या। कोही चाहिँ यता यता कति सानो सानो रहेछ क्या फेरि।
यो पछि सानो होला।
अँ अस्ति हाम्रो मकै छर्ने बित्तिकै पानी परेको थियो नि त, अनि त्यही भएर पछि साह्रो होला कि। यता यता चाहिँ सानो सानो रहेछ। अब यो सानो सानोमा नै हाल्नु त होला। एक मुठीले 4-5 बोटलाई पुऱ्याउनु पर्छ है, मलाई पुग्दैन
हो पुग्छ होला, अलि थोत्रो हालौँ न, हुँदैन? उसमा हाल्ने हो,
जराभन्दा अलिकति हो र।
अलिक टाढा हाल्ने कि फेदमै हाल्ने?
हो यतिमा हाल्ने,
धेरै धेरै हाल्यो कि तिमीले अहिले त थोरै हाल्नु नि सँगै
कहाँ त्यतिले पुग्छ त।
पुग्दैन।
ए हामी त एक मुठीको 4-5 बोटलाई पुऱ्याउँथ्यौँ।
मल त
पुऱ्याइराखेको छु त।
मल यत्रो छ पुगिहाल्छ नि। किन आएको अब? के गर्न आएको? मल रोप्न आएको हो?
मल रोप्न रे
मल हाल्न आएको हो?
सघाउला जस्तै छ छोरोले त।
ल ल ल, यहाँ आएर काम गर्ने। आऊ, तिमी काम नगर्ने, काम नगर्ने तिमी।
मैले चाहिँ यहाँ फेदफेदमा मल हालेको थिएँ, अनि यो किरालाई मार्न चाहिँ गुबो गुबोमा नि हाल्नु पर्ने रहेछ क्या। यो माथि किरा लगाएर चाहिँ हाम्रो चाहिँ मकै टन्नै थाहा थिएन मलाई चाहिँ। अनि अहिले चाहिँ यहाँ गुबो गुबोमा पनि हाल्दैछु क्या म चाहिँ मल। अनि अब फेद फेदमा चाहिँ भोलि ल्याएर हाल्नु पर्ने भयो, आधी बाँकी नै रहने भयो जस्तो। सब किरा लागेछ क्या मकै चाहिँ। त्यही पनि मम्मीले नभनेर त हामीलाई थाहा नै नहुने रहेछ यस्तो गुबोमा मल हाल्नुपर्छ भनेर म थाहा थिइनँ कि साथीहरू। तपाईँहरू कसरी हाल्नुहुन्छ, कसरी किरा मार्नुहुन्छ, यस्तो कमेन्ट गर्नु होला है त। गयो आब्यान, आब्यान पनि आएको थियो, आब्यान चाहिँ गइसकेको छ साथीहरू। अब चाहिँ मेरो यति मल बाँकी छ, अनि जति पुग्छ त्यति हालेर अनि भोलि फेरि हाल्नलाई आउनुपर्ने हुन्छ। कोही मकै चाहिँ सानो, कोही मकै चाहिँ ठुलो, कोही चाहिँ अलिकति मिडियममा आएको छ क्या। किनभने चाहिँ अब खाँदाखेरि पनि कोही चाहिँ भर्खर पाक्दै हुन्छ, छिट्टै खान पाइन्छ, कोही बिचमा मिडियम, त्यस्तो तरिकाले खान पाइने भयो क्या साथीहरू। यसरी रोप्नु पर्ने मकै रोप्दाखेरि चाहिँ। हा हा, लगभग अब मल चाहिँ सकिन लाग्यो, अब नपुगेको चाहिँ भोलि ल्याएर हाल्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ यस्तो मल हाल्दैछु मकै खानको लागि। किरा त लास्टै लाग्यो क्या, आमामामा। ए मकैमा सुत्तै किरा लाग्ने भनेपछि अनि के चाहिँ खानु है। यस्तो ल हेर्नु, मकैको पातो छिया छिया बनाएको, गुबोमा हाल्नु पर्ने रहेछ। म त यति जतिलाई पुगेन अलिकति। आमामा गर्मी पो भयो यार, पसिना त खल खल आउँदो रहेछ नि त ओ साथीहरू। अब भोलि चाहिँ यति चाहिँ सर्लक्क हाल्नु पऱ्यो, एक माना जति पुगेन। यहाँबाट यति ऊ त्यति हाल्नु बाँकी छ भोलि। सकियो ल, मल चाहिँ सकियो। गुबोमा नहालेपछि ठ्याक्कै मल पुग्ने रहेछ क्या साथीहरू। त्यो गुबोमा पनि हाल्नु पऱ्यो नि त, त्यो किरा लगाएको भएर चाहिँ। अनि त्यही भएर मल चाहिँ ठ्याक्कै सक्यो। अब चाहिँ भोलि बिहान आएर एकछिन हाल्नु पर्ला साथीहरू। कस्तो गर्मी हो, बेसरी गर्मी भयो मलाई चाहिँ, कपालको हालत यस्तो भयो। कपाल पुरै पसिनै पसिना आयो साथीहरू होइन। एक्सर्साइज गर्ने बित्तिकै घरमा एकछिन पनि नबसिकन अनि यहाँ मल हाल्नु छ भनेर हतारेर आएको। लगभग यति हाल्यो, अब त्यहाँबाट थोरै चाहिँ बाँकी छ, एक माना जति मल पुगेन। यो किरा लगाएको गुबोमा नै हाल्नु पर्ने रहेछ क्या, मलाई चाहिँ थाहा थिएन नि त। अनि त्यहाँ हाल्नाले चाहिँ मल सक्यो क्या साथीहरू। अनि अब मल हाल्यौँ, अब हामी घर फर्किन्छौँ। अब चाहिँ रात पनि पर्न लागिसक्यो, हेर्नु न अँध्यारो अँध्यारो हुन लागिसक्यो। यहाँ चाहिँ पुरै मकै घारी नै हुँदैछ क्या। यहाँ नयाँ घर एउटा बन्दैछ, अरू चाहिँ सबै मकै नै मकै छ क्या। यतातिर चाहिँ मकै घारी नै होला जस्तो छ। यो मल चाहिँ मैले सब हालेर सकाउँथेँ, तर मलको अभावले गर्दा चाहिँ भएन, भोलि आउनु पर्ने हुन्छ साथीहरू। अनि हल्का हल्का हामीले फर्सीको मुन्टा पनि लगाएको छौँ यहाँ चाहिँ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ भटमास हो कि, कालो भटमास। अनि भुटेर खानु चाहिँ एकदमै धेरै मिठो हुन्छ। अनि यो चाहिँ गुलियोवाला मकै छ। भोलि पर्सि म अब यहाँ मकै फलेपछि मकै फलेको भ्लग पनि बनाउँछु, हेर्नु होला। अनि आजको भ्लग चाहिँ अब मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी फर्किन्छौँ घर साथीहरू। आज चाहिँ हाम्रो मकैमा मल हालेको, बारीमा काम गरेको भ्लग आएको छ। हजुरहरूलाई के कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। आजको भ्लग भने यहीँ इन्ड गर्छु, हाम्रो भेट नेक्स्ट भ्लगमा। त्यति बेलसम्मको लागि बाई बाई, टेक केयर।